ओलम्पिक खेलकुदमा नयाँ इतिहास रच्दै फ्यङछाङ् विन्टर ओलम्पिक फेब्रुअरी 2018। यो महिना दक्षिण कोरियाका लागि विशेष महिना बन्दैछ, किनकि दक्षिण कोरियाको आयोजनामा आगामी फेब्रुअरी महिनामा फ्यङछाङ् विन्टर ओलम्पिक हुँदैछ। प्रतियोगितामा 100 भन्दा बढी स्वर्ण पदक हुने फ्यङछाङ् विन्टर ओलम्पिक, जसले ओलम्पिक खेलकुदमा नयाँ इतिहास रच्नेछ। समग्र खेलमा खेलाडी, पदाधिकारी तथा मिडियाकर्मी गरी 50,000 भन्दा बढी प्रत्यक्ष सहभागी हुनेछन्। खेलमा महिलाको सहभागिता उल्लेख्य रूपमा हुनेछ। खेल दक्षिण कोरियाको फ्यङछाङ् सहरमा हुँदैछ। ओलम्पिकको सुरुवातसँगै चरणबद्ध रूपमा एसिया क्षेत्रका ओलम्पिक खेलको आयोजना हुनेछ। फ्यङछाङबाटै 2020मा जापानको टोकियो ग्रीष्मकालीन ओलम्पिकका लागि टर्च समेत हस्तान्तरण गरिनेछ। सन् 2022मा चीनको बेजिङमा हुने विन्टर ओलम्पिकका माध्यमबाट विश्वभरि नै शान्ति र सद्भाव जगाउनका लागि यो फ्यङछाङ् ओलम्पिक कोसे ढुङ्गा साबित हुने विश्वास गरिएको छ। त्यसो त ओलम्पिक खेलकुद कोरियामा हुन लागेको यो पहिलो पटक भने होइन। सन् 1988 अर्थात् 30 वर्ष अघि नै कोरियाले सौल समर ओलम्पिक आयोजना गरिसकेको छ, तर त्यसमा भन्दा यस पटक बढी खेल समावेश हुँदैछन्। अहिले कोरिया सरकारले फ्यङछाङ् ओलम्पिकलाई शान्तिपूर्ण रूपमा आयोजना गर्नका लागि सम्पूर्ण तयारी पूरा गरिसकेको बताएको छ। सन् 2017 नोभेम्बरमा संयुक्त राष्ट्रसङ्घ महासभाले संकल्प जारी गर्दै खेल तथा ओलम्पिकको माध्यमले शान्त र समृद्ध विश्वको परिकल्पना सम्बन्धी अवधारणा घोषणा गरेको थियो। सोही अनुसार सुरक्षित तथा शान्तिपूर्वक रूपमा फ्यङछाङ् ओलम्पिकको आयोजना हुने विश्वास गरिएको छ। फ्यङछाङ् विन्टर ओलम्पिक जसले दक्षिण र उत्तर कोरिया बीचको तनाव निराकरण गर्नका लागि पनि विशेष भूमिका खेल्नेछ। यो ओलम्पिकले नेपाल कोरिया सम्बन्ध थप मजबुत बनाउने विश्वास गरिएको छ। फ्यङछाङ् सहरले अन्तर्राष्ट्रिय युवाका लागि लक्षित गरेर ड्रीम कार्यक्रमहरू 2004बाट हरेक वर्ष नियमित रूपमा विभिन्न विन्टर स्पोर्ट्स क्याम्प सञ्चालन गर्दै आएको छ। अहिले फ्यङछाङ् विन्टर ओलम्पिकमा नेपालका खेलाडीको सहयोगका लागि कोरियाले सरकारी ऊर्जा निकाय कोसेप कम्पनीले प्रायोजन गरेको छ। कोसेपले फ्यङछाङ् विन्टर ओलम्पिकमा भाग लिने नेपाली खेलाडीलाई सहयोग स्वरूप 1 करोड रुपैयाँ समेत उपलब्ध गराइसकेको छ। यस ओलम्पिकमा नेपालीहरूको समेत उल्लेख्य सहभागिताको अपेक्षा गरिएको छ।